श्री भागवत पीयूष पानाय रसलम्पटा भवन्तश्च तथा शीघ्र मायात प्रेम तत्परा। जो भागवत साँच्चीकै श्रवण गर्न चाहन्छ त्यस्ता अत्यन्त लम्पट भएका व्यक्तिलाई बोलाउनु, भागवत श्रवणका लागि लम्पट भएकालाई। भागवत कहाँ कहाँ लगाउन हुन्छ भन्दा उत्तर दिनुभयो, तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम् विशाला वसुधा यत्र कर्तव्यं तत्कथास्थलम्। चाहे तीर्थमा लगाउनु, चाहे वनमा लगाउनु, घरमा लगाउनु, तर ठुलो ठाउँ भएको ठाउँमा लगाउनु, धेरै मान्छेलाई बोलाउनको लागि अरे। अहिले त बोलाउने परिस्थिति छैन, तर पनि त्यो ठाउँलाई पहिला सम्याउनु, शोधम भनेको त्यसलाई मिलाउनु, मार्जनम भनेको बढार्नु, अनि अत्यन्त राम्रो ठाउँ बनाउनु। यसै गरी केराका खम्बाहरूलाई पनि स्थापना गरेर दिव्य यस्तै राम्रो मण्डप बनाउनु। यदि सप्ताह वाचन गर्ने मुख्य वक्ता पूर्व फर्किए, मुख्य सुन्ने श्रोता उत्तर फर्किनु। मुख्य सुन्ने श्रोता यदि पूर्व फर्किने हो भने वाचन गर्ने व्यक्ति उत्तर फर्किनु, अरू श्रोता जता फर्केर सुने पनि हुन्छ। अब पण्डित कस्तो पण्डितलाई बोलाउनु? विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो भक्ता कार्यो तिनी स्पृह। दृष्टान्त कथा उपकथा बताएर पनि श्रोतालाई बडो प्रेमसँग बुझाउन सक्नेवाला त्यस्तो वक्ता। अनि अनेक धर्ममा नलागेको, एउटा मात्र धर्मलाई, यानि कि फेरि एउटा सम्प्रदायमा लागेको भन्ने होइन, तर धर्मको खण्डन नगर्ने धर्मलाई बुझेको वक्तालाई स्थापना गर्नु, त्यसको साथमा उपवाचकलाई पनि स्थापना गर्नु, अनि गणपतिलाई स्थापना गर्नु, अनि 5जना ब्राह्मणलाई वर्ण गर्नु भनेको छ। यहाँ पनि हामी 5जना छौँ है। भगवानको विधिपूर्वक पूजा गरेर भगवानलाई भन्नु, प्रार्थना गर्नु। हेरिबक्स हामीले बिहान प्रार्थना गर्छौँ कसरी? संसार सागरे मग्नं दीनं मां करुणानिधे परममोह गृहीताङ्गं मामुत्तर भवार्णवा। हे भगवान, हे प्रभु, यो संसार सागर छ, सागरको जस्तो पार पाउन सकिँदैन, संसारको पार पाउन बडो गाह्रो छ। इष्टमित्रलाई खुसी बनाऊ भन्यो, 29 दिन माया गर्यो, एक दिन सकेर पनि फलानु यस्तै भन्नुहुन्छ। हेरिबक्सेस दिदी बहिनी दाजुभाइलाई मिठो मिठो बसिनु बनायो, अरू दिनभन्दा 84 व्यञ्जन 5-10 थोक बनायो, अन्तिममा एउटामा यति चाहिँ राम्रो भए हुन्थ्यो भनिदिइहाल्छ। हेरिबक्सेस त। अनि हामीलाई पनि सुख कहाँ पुगेको छ र? अझ हामीले त के देख्यौँ, हजुरहरूले देखिबक्स्यो होला, भोगिबक्स्यो, एक घन्टा पर पानीले जाँदा पनि हजुरलाई ठिक थियो, अहिले आँगनमा हुँदा पनि ठिक छैन, अहिले त किचनमै छ अझ ठिक छैन। अझ यस्तो हामी चाहन्छौँ म सुतिराखौँ, अरूले खुवाइदियोस् अनि जुठाइदियोस् भनेर। हेरिबक्स्योस् हाम्रो चाहना र संसारको गति। यो संसार असार संसार छ, पार पाउन बडो गाह्रो छ। तर एउटा उपाय पनि बताउँछु फेरि, संसारबाट पार पाउनको लागि ज्ञान कोसँग सिक्नु? कमलको फुलबाट सिक्नुपर्छ। कमलको फुल हिलोमा फुल्छ, तर कमलको फुलमा एउटा पनि हिलो लागेको हुँदैन। यसै गरी संसारबाट हामीले सिक्नु पर्यो। बाबा हामी त के भन्छौँ भने, अझ म त के भन्छु, यहाँलाई आग्रह गर्छु, हामीले रिक्वेस्ट गर्छु, हामी खालि अरूलाई आरोप गर्छौँ, प्रत्यारोप गर्छौँ। मलाई त धर्म गर्न ठिक थियो, मेरो श्रीमानले दिएन। मलाई त धर्म गर्न मन थियो, मेरो श्रीमतीले दिएन। मलाई त धर्म गर्न मन थियो, छोराले दिएनन्, बुहारीले दिएनन्। खालि संसारमा तपाईँले जोसुकैलाई सोध्नुहोस्, म ठिक छु फलानुले गर्दा नभन्ने मान्छे पाउन बडो गाह्रो छ। अरूले गर्दा म जस्तो भइदिए हुन्थ्यो। ए बाबा, अरू जस्तो हजुर हुन चाहिँ के हुन्छ त? हजुर जस्तो अरू भइदिने किन पर्ने?
झगडा पर्ने कारण किन भन्दा मैले भने मानेन, मैले भने जस्तो भएन भनेर झगडा पर्ने होइन त। आफू जस्तो अरू भइदिन भनेर झगडा पर्ने होइन त। अनि आफू चाहिँ अरू जस्तो हुन के हुन्छ त नि? कुरा एउटै होइन। ल हेरिबक्स्योस् त, हजुर चाहिँ अरू जस्तो हुन नसक्ने अनि अरू हजुर जस्तो हुनुपर्ने किन? एउटा कमलबाट हामीले ज्ञान लिन सक्छौँ। कमल हिलोमा फुलेर पनि हिलो लाग्दैन। संसार असार भएर पनि, दुःख भएर पनि, दर्द भएर पनि त्यो संसारमाथि उठ्न सकिबक्स्यो भने हजुरलाई केही हुँदैन। पिँडालुमा परेको पानी जस्तो, पानी पर्छ सरर बग्छ, तर पिँडालुलाई केही पनि भिज्दैन। त्यसै गरी संसारमा माया प्रेम, कहिले रुनु पर्ला, कहिले हाँस्नु पर्ला, कहिले यसो खेतालाहरूलाई घर बनाउँदै हुनुहुन्छ, खेतबारीमा काम गर्नुपर्छ भने श्रीमानलाई नभनी खुसुक्क गएर केही ज्यालाबडी दिएर काम लगाउनु भएको छ होला नि तपाईँहरूले, होइन? त्यस्तो पनि गर्नु पर्ला व्यवहारले। तर पनि मनमा के राख्नु पर्यो भने मैले जतिसुकै दुःख गरेर कमाएको सम्पत्ति पनि मेरो साथमा जान्नन्, म छौन्जेल मैले खेताला जस्तो भएर काम गर्ने हो। हजुर हामी आज यो घर बसेका छौँ, हाम्रो बुवाभन्दा कति पुस्ता हजुरबाहरूले नामसारी गर्दै गर्दै ल्याए यो जग्गा। नामसारी गर्दै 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 उहाँको बुवाकोमा आयो, उहाँबाट उहाँकोमा आयो, उहाँबाट दाजुहरूकोमा आउँछ, दाजुकोबाट अब हाम्रो सानो बाबुकोमा आउँछ। हेरिबक्सियोस् त, केही भएको छ? नामसारी मात्र भएको हो, स्वामित्व हस्तान्तरण मात्र होइन त। संसार कसैले केही पनि लान सक्दैन। हामी के जस्तो रहेछौँ? खेताला जस्तो भने। तर हामीले खेताला जस्तो अनुभव गरेनौँ। हामीले पैसा कमाउँदै गर्दा, खाँदै गर्दा, हिँड्दै गर्दा संसार मेरै हो, मसँग जानुपर्छ भन्यौँ। त्यो कुराले गर्दा हामीलाई दुखी बनायो। घरले हामीलाई समात्ने होइन, हामीले समातेका छौँ घरलाई। जसलाई घरले समातेका छैन ती इष्टमित्रहरू आइबक्सेछ। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामुद्धर भवार्णवा। हे भगवान, हे कृष्ण, म यो संसार रूपी सागरमा मग्न भएर डुबेको छु। यसकारण सागर पनि कस्तो? कर्म मोह गृहीताङ्गम, कामको मोह छ अरे सबैलाई। काम गरेन भने फलानुलाई यस्तै त हो भन्छन् रे। हेरिबक्सेस, संसार सबै कामको मोहमा छ अरे। कर्म मोह भन्नुभयो सबै कामको मोहमा। काम गर्न सक्यो भने प्रेमी एउटा बुढो भएको बाबुआमालाई पनि बाबुआमा भएदेखि घरमा तालचा किन्नु पर्दैन थियो भन्छन् रे। जय राम, जय कृष्ण। कर्मको मोहमा म लागेको छु, मेरो भगवान मलाई उद्धार गरिबक्स भनेर भगवानसँग प्रार्थना गर्नु। हातमा बेलको फल लिएर, श्रीफल भनेको बेलको फल हामीले गऱ्यौँ यहाँ। त्यसपछि भगवानलाई नरिवलको फल लिएर प्रार्थना गर्नु। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। हे भगवान, हे भागवत, हजुर भगवान कृष्णको प्रत्यक्ष स्वरूपै बक्सिन्छ। हे भगवान, हजुरको म दास हुँ, मलाई स्वीकार गरिबक्सियोस्। हजुरको प्राण मेरो प्राण, हजुरको देह मेरो देह, हजुरको भाव भक्ति एकै होस् भनेर भगवानसँग कामना गर्नु।